बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन तपाईको सुरक्षालाई परमेश्वरले गर्नुहुनेछ, तर तपाईले आफ्नो जीवनमा गर्नुपर्ने पाँचवटा कार्यहरूलाई तपाईले सम्झनुहोस् भनिकन म तपाईहरूको बीचमा परमेश्वरको वचनलाई लिइकन आउँदैछु। मेरो प्रिय मण्डली, आज तपाईको जीवनमा, तपाईको परिस्थितिहरूमा तपाईले खोज्दै गरेको एउटा महत्त्वपूर्ण कुरा, हाम्रो परिवारलाई मैले कसरी सुरक्षा गर्ने, मेरो परिवारलाई मैले कसरी समृद्ध गर्ने। आज हामी एक यस्तो विषयमा कुरा गर्न गइरहेका छौँ जो हाम्रो जीवनको सबैभन्दा मुख्य भाग अथवा केन्द्रमा रहेको कुरा छ। त्यो चाहिँ हाम्रो परिवार अनि हाम्रो परिवारको सुरक्षा। हाम्रा प्रियजनहरू, हाम्रो घर, हाम्रो हृदयका धड्कनहरू हुन्। यी सबै परमेश्वरको अमूल्य उपहारहरू हुन् र यो संसारमा जहाँ अन्धकार र अस्थिरताले हामीलाई घेर्छ, हामी कसरी सुनिश्चित हुन सक्छौँ कि हाम्रो परिवार सुरक्षित छन् भनेर? म तपाईलाई भन्छु, येशू परमेश्वर जसले तपाईलाई आफ्नो परिवारलाई सुरक्षा गर्ने र उहाँ तपाईको निम्ति चट्टान र रक्षक भइकन खडा हुने प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। तपाईको परिवारलाई उहाँको प्रेममा बलियो हातमा समात्नको लागि परमेश्वरले सिकाउनु भएको छ। भजन सङ्ग्रह 91 अध्याय जसको 11 पदमा तपाईले हेर्नुभयो भने यसरी लेखेको छ, किनकि उहाँले तिम्रो रक्षा गर्नुहुनेछ र आफ्नो स्वर्गदूतहरूलाई आज्ञा दिनुहुनेछ। आज म तपाईलाई पाँचवटा आध्यात्मिक कदमहरूको विषयमा सिकाउन चाहन्छु जसले येशूको सामर्थ्यले तपाईको परिवारलाई हरेक तरिकाबाट हरेक अवस्थामा सुरक्षा गर्नुहुन्छ अनि यो चाहिँ परमेश्वरको योजना हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। मेरो प्रिय मित्र, तपाईको परिवार तपाईको मात्रै होइन, यो परमेश्वरको परिवार हो। यो परिवार येशूको हो अनि येशूले यो परिवारको सुरक्षा गर्नुहुनेछ। यदि तपाईले यी कुराहरूलाई आफ्नो जीवनमा गर्नुहुन्छ भनेदेखि हामी धेरैपल्ट विश्वास गर्यौँ अनि मेरो परिवारमा सुरक्षा आउँछ, मेरो जीवनमा चङ्गाई आउँछ, मेरो जीवनमा सबै कुरा भलो हुन्छ भन्ने कुरा सोच्छौँ। मेरो प्रिय मित्र, विश्वास गर्नु र विश्वासलाई कार्यमा लगाउनु चाहिँ फरक कुराहरू हो। त्यसकारण आजको दिन पहिलो कुरा तपाईँले जान्नुपर्ने कुरा चाहिँ परमेश्वरमा विश्वास तपाईँले गर्नुहोस् र परमेश्वरलाई तपाईँको विश्वासको पहिलो स्थान दिनुहोस्। जब तपाईँले यसरी जिउनुहुन्छ भनेदेखि परमेश्वर तपाईँको साथमा, तपाईँको परिवारमा रहनुहुन्छ भनेर बाइबलले सिकाउँदछ। मत्तीको पुस्तक 6 अध्याय जसको 33 मा येशूले भन्नुभएको छ, पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि सबै कुरा तिमीहरूको जीवनमा थपिनेछ। तपाईँको परिवारको सुरक्षा तब सुरु हुन्छ जब तपाईँले परमेश्वरलाई आफ्नो घरको आधार बनाउनुहुन्छ, आफ्नो घरको केन्द्र बनाउनुहुन्छ, तपाईको विश्वासको मुख्य स्थान परमेश्वरलाई दिनुहुन्छ। यदि तपाईले आफ्नो जीवन र परिवारलाई येशूको अधीनमा राख्नुभयो भने उहाँले तपाईको घरलाई हरेक खतराबाट, हरेक दुर्बलताबाट र हरेक शत्रुहरूबाट बचाउनुहुन्छ भन्ने कुरा बाइबलले बताएको छ। मलाई एक यस्तो परिवारको बारेमा थाहा छ जसको जीवनमा धेरै प्रकारको सङ्कष्ट थियो, धेरै गाह्रो परिस्थितिहरू थियो, तर उनले आफ्नो परिवारलाई चाहिँ परमेश्वरको हातमा समर्पण गरेको कारण उनीहरूको परिवार चाहिँ बिहान, दिउँसो, साँझमा उनीहरू प्रार्थना गर्ने, परमेश्वरलाई खोज्ने मानिसहरू भएको कारणले गर्दा त्यो सङ्कष्टबाट परमेश्वरले उनीहरूलाई पार गराउनु भयो। मेरो प्रिय मित्र, त्यो पार चाहिँ कस्तो खालको त थियो त भन्दा, हुन त संसारमा येशूलाई विश्वास नगर्नेले पनि त सङ्कट पार गरेका छन्, तर त्यो परिवारमा आएको समस्या चाहिँ किनभने त्यो मानिसको बल, बुद्धि र शक्तिले गर्न नसक्ने कुराहरू थियो मेरो प्रिय मित्र। तर परमेश्वरमाथि उनीहरूले विश्वास गरेकै कारण, परमेश्वरमाथि उनीहरूको भरोसा भएकै कारण परमेश्वरले उनीहरूलाई विजय दिनुभयो अनि उनीहरूको जीवनमा शान्ति आएको, उनीहरूको जीवनमा आशिष आएको हामी देख्न पाउँदछौँ। त्यसकारण आफ्नो परिवारको प्रत्येक सदस्यलाई परमेश्वरको हातमा सुम्पिन सुरु गर्नुहोस् मेरो प्रिय मित्र। तपाईँ श्रीमान हुनुहुन्छ भने आफ्नो श्रीमतीलाई, बालबच्चालाई, आमा बुवालाई परमेश्वरको हातमा सुम्पिनलाई सुरु गर्नुहोस्, किनभने तपाईँको बल, बुद्धि र शक्तिले नै तपाईँको परिवारलाई निर्माण गर्न सक्नुहुन्न मेरो प्रिय मित्र। परिवारलाई निर्माण गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ अनि यदि परमेश्वरको हातमा तपाईँले आफ्नो परिवारलाई समर्पण गर्नुहुन्छ भने विजय परमेश्वरबाट आउँछ भनिकन बाइबलले बताएको छ। दोस्रो कुरा, परमेश्वरको वचनले आफ्नो घरलाई बलियो बनाउन सुरु गर्नुहोस् मेरो प्रिय मित्र। यसको अर्थ चाहिँ हो कि तपाईको दैनिकी जीवनमा परमेश्वरको वचनलाई पढ्न सुरु गर्नुहोस्। दैनिकी जीवनमा परमेश्वरको वचनद्वारा आफूले आफूलाई तयारी गर्न सुरु गर्नुहोस्, किनभने यो जीवित परमेश्वरको वचन हो। यसले नै तपाईको जीवनमा, तपाईको परिवारमा सुरक्षा ल्याउँछ, बाइबलले यही नै भनेको छ। त्यसकारण मेरो प्रिय मित्र, हिब्रूको पुस्तक 4 अध्यायको 12 पदले भन्छ, परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो मेरो प्रिय मित्र। त्यो यति तिखो छ, यति बिघ्न शक्तिशाली छ, यसले चाहिँ तपाईँ र मेरो विरुद्ध रहेका सबै अशुद्ध कुराहरूलाई पूर्ण रूपमा रद्द गर्छ र तपाईँ र मलाई सुरक्षा गर्छ भनिकन बाइबलले बताउँदछ। जब तपाईँ आफ्नो घर परमेश्वरको वचनमा समर्पण गर्नुहुन्छ, आफ्ना घरमा भएका मानिसहरूलाई परमेश्वरको वचन पढ्नलाई उत्साह दिनुहुन्छ, आफ्ना बालबच्चालाई परमेश्वरको वचन पढ्नलाई सिकाउनुहुन्छ, त्यसलाई मनन गर्नुहुन्छ, साँझ बिहान।
अनि दिनमा पनि तपाईँ त्यसअनुसार जिउनुहुन्छ भने तपाईँको शत्रुलाई, तपाईँको शत्रुको हमलालाई परमेश्वरले सुरक्षा गर्नुहुनेछ, त्यसको अधिकारलाई परमेश्वरले रद्द गर्नुहुनेछ अनि तपाईँलाई अनि तपाईँको परिवारलाई विजय दिनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, भजन सङ्ग्रह 119 को 105 यसरी लेखेको छ, तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति र मेरो बाटोको निम्ति उज्यालो हो भनेर लेखेको छ। मेरो प्रिय मित्र, जब तपाईँ परमेश्वरको वचनलाई सुन्नुहुन्छ, पढ्नुहुन्छ, मनन गर्नुहुन्छ भने यो दोस्रो कुरा हो तपाईँको घर बलियो हुने कुरामा मेरो प्रिय मित्र, तपाईँको परिवारको सुरक्षा हुने कुरामा। अनि पहिलो कुरा तपाईँले येशूलाई पहिलो स्थान दिने, येशूमा भरोसा गर्छ। तब तपाईँले दुईवटा कुरालाई गर्नुहुन्छ, तपाईँको परिवारलाई सुरक्षा गर्नको निम्ति नि तपाईँलाई कुनै पनि कुराको समस्या पर्दैन। संसारका मानिसहरू, संसारका बोन्सरहरू, संसारका सेक्युरिटीहरू लगाउनु पर्दैन, किनभने तपाईँलाई सुरक्षा गर्नको निम्ति परमेश्वरले स्वर्गदूत खटाउनुहुन्छ। बाइबलले यही नै भनेको छ। तेस्रो कुरा, प्रार्थनाको शक्तिमा भरोसा गर्नलाई सुरु गर्नुहोस्। जब तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ भने तपाईँले परमेश्वरको उपस्थितिलाई भरोसा गर्दै गर्दा तपाईँले प्रार्थनामाथि भरोसा गर्नुहुन्छ। जब तपाईँ आफ्नो छोराछोरीलाई प्रार्थना गर्न लगाउनुहुन्छ, तपाईँ आफ्नो छोराछोरीको लागि प्रार्थना गर्नुहुन्छ, तपाईँको परिवार मिलिकन तपाईँको परिवारको लागि प्रार्थना गर्नुहुन्छ भने त्यसले पनि विजय ल्याउँछ। बाइबलले यही नै बताएको छ। प्रार्थना चाहिँ तपाईँ र मेरो परिवारको निम्ति नै एउटा आत्मिकी ढाल हो भनेर बाइबलले सिकाउँछ। फिलिप्पी पुस्तक 4 अध्याय जसको 6 र 7 हेऱ्यौँ भनेदेखि यसरी लेखेको छ, कुनै पनि कुरामा चिन्ता नगर, तर हरेक परिस्थितिमा धन्यवाद र प्रार्थनासहित तिमीले चाहिँ परमेश्वरमा अर्जबिन्तीलाई जाहेर गर अनि आफ्ना मागहरू परमेश्वरमा राख, परमेश्वरले तिम्रो परिवारलाई सम्पूर्ण रूपमा सुरक्षा गर्नुहुनेछ भनिकन बाइबलले बताउँदछ। मेरो प्रिय मित्र, हामी चिन्ता, फिक्री, डर मान्ने व्यक्तिहरू होइनौँ, तर हामी त परमेश्वरमा भरोसा गर्ने, परमेश्वरमा विश्वास गर्ने अनि परमेश्वरमा धन्यवादी हुने व्यक्तिहरू हौँ, जसले गर्दै गर्दा तपाईँको जीवनको सबै दुर्बलता, सबै गाह्रो परिस्थितिहरूमा परमेश्वरले तपाईँलाई विजय पार्नुहुनेछ। हामीले येशूलाई किन चिन्यौँ त भन्दा हामी सबैको जीवनमा एउटा गवाही छ, हामी सबैसँग एउटा यस्तो शक्तिशाली वचनको सामर्थ्य छ। प्रभुले हाम्रो जीवनमा गरेको आशिषका कुरालाई छ, जो कुरालाई तपाईँले एकचोटि पल्टाएर हेर्नुहोस् त, किनभने हामीले येशूलाई किन विश्वास गऱ्यौँ? हामी डक्टरकोमा गयौँ, धामी झाँक्रीकोमा गयौँ, हाम्रो परिस्थितिमा हामीसँग भएका सबै कुरा हामीले सिद्धायौँ, तर हामी चङ्गाइ हुन सकेनौँ, हाम्रो जीवनमा आशिष आएन, हाम्रो बाटोहरू खुल्दै खुलेन। अनि हामीले के गर्यौँ? हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ। अनि जब येशू ख्रीष्टलाई विश्वास गर्यौँ, हामीलाई कसले के गरेको थियो? हाम्रा अगुवाहरू आए, पास्टर बुवाहरू आउनुभयो, एल्डर डिकन आउनुभयो अथवा एउटा विश्वासी आउनुभयो, उहाँले हाम्रो निम्ति प्रार्थना गर्नुभयो। जब उहाँले हाम्रो निम्ति प्रार्थना गर्नुभयो, के भयो? हाम्रो बन्धनहरू टुटी गए। हामीले हजारौँ लाखौँ रुपियाँ तिरेर हामीले उपचारद्वारा हामी निको हुन सकेनौँ, तर प्रार्थनाद्वारा परमेश्वरले शक्तिशाली काम गर्नुभयो। अनि आजको दिन नि मेरो प्रिय मित्र, प्रार्थनाले तपाईँको परिवारलाई येशूको रगतको छत्र छाया मुनि राख्नेछ। तपाईँ एक बुवा हुनुहुन्छ, तपाईँले आफ्ना छोराछोरीको जीवनको निम्ति कति धेरै कष्ट गर्दै हुनुहुन्छ, कति धेरै मेहनत गर्दै हुनुहुन्छ, के अब तपाईँ एउटा प्रार्थना नगर्ने? मेरो प्रिय मित्र, तपाईँको मेहनत गर्नुभएको छ त्यो ठिक छ, तर मेहनतको साथसाथै तपाईँ प्रार्थना गर्नुहोस्, आफ्ना बालबच्चालाई विश्वास गर्न सिकाउनुहोस्, आफ्नो बालबच्चालाई परमेश्वरको वचन पढ्न सिकाउनुहोस्, अनि तपाईँको परिवार सुरक्षित हुनेछ। बाइबलले यही नै बताएको छ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थना तपाईँको परिवारलाई शत्रुको सबै योजनाहरूबाट र शत्रुका सबै जालहरूबाट बचाउने माध्यम हो अथवा हतियार हो भनेर हामी बुझ्न सक्दछौँ। अनि यसलाई तपाईँले जति धेरै आफ्नो जीवनमा गर्नुहुन्छ, तपाईँ त्यति धेरै सामर्थ्य, त्यति धेरै शक्तिशाली र त्यति नै धेरै प्रभावशाली हुनुहुन्छ। बाइबलले यही नै सिकाएको छ। चौथो कुरा तपाईँले हेर्नुपर्ने कुरा चाहिँ प्रेम र क्षमाले आफ्नो परिवारलाई एकजुट राख्नुहोस्। मेरो प्रिय मित्र, जब तपाईँ परिवारलाई वृद्धि गर्न चाहनुहुन्छ, परिवारलाई सुरक्षा गर्न चाहनुहुन्छ भने प्रेम र क्षमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब हामी एउटाले अर्कालाई प्रेम गर्न सक्छौँ, एउटाले अर्कालाई क्षमा दिन सक्छौँ भनेदेखि चाहिँ त्यो एउटा प्रभुसँग जोडिने र प्रभुको आज्ञाको एउटा मुख्य भाग पनि हो मेरो प्रिय मित्र। त्यसकारण परमेश्वरको प्रेम तपाईँको परिवारको निम्ति सुरक्षा कडी हो मेरो प्रिय मित्र, तपाईँको परिवारको निम्ति एउटा आइरन डोम हो मेरो प्रिय मित्र। जब तपाईँ यो परमेश्वरको प्रेम र सुरक्षामा आफूले आफूलाई खडा गर्नुहुन्छ भने पहिलो कोरिन्थी 13 अध्यायको 7 पदमा यसरी लेखेको छ, प्रेमले सबै कुरा सहन्छ, प्रेमले सबै कुरा विश्वास गर्छ अनि प्रेमले सबै कुरामा आशा राख्छ र प्रेमले चाहिँ सबै कुरामाथि चाहिँ मेरो प्रिय मित्र भरोसा गर्छ अथवा सहन गर्छ भन्ने कुरालाई बताएको छ। त्यसकारण परिवारलाई तपाईँले प्रेममा जुटाउनु भयो भने नि तपाईँको परिवारमा शैतानले काम गर्न पाउँदैन। नत्र भने शैतानले के गर्छ, तपाईँको जीवनमा गलत शङ्काहरू हालिदिन्छ, एकअर्कासँग मनमुटाव हालिदिन्छ, श्रीमान श्रीमतीको बिचमा तनाव हालिदिन्छ, आमा बाबु र छोराछोरीको बिचमा तनाव हालिदिन्छ, यी परिवारमा भएका अरू सदस्यको बिचमा नि त्यहाँनिर तनाव हालिदिन्छ, तेरो र मेरो भन्ने कुरा हालिदिन्छ। अनि जहाँनिर फुट हुन्छ, जहाँनिर चाहिँ एउटा अहङ्कार र घमण्डका लडाइँ र झगडाका कुरा हुन्छ, त्यहाँनिर शैतानले काम गर्ने मौका पाउँछ। त्यसकारण त यीशुले भन्नुभएको छ, तिमीले मैले जसरी तिमीलाई प्रेम गरेँ तिमीले पनि आफ्ना भाइहरूलाई त्यसरी नै प्रेम गर्नुपर्छ। किनभने प्रेम परमेश्वरको वचनको एउटा आज्ञा हो। अनि प्रेम चाहिँ चङ्गाइ हो, प्रेम चाहिँ शक्ति हो। अनि जहाँ प्रेम हुन्छ, जहाँनिर प्रभुको उपस्थिति हुन्छ, त्यहाँनिर प्रभुले शक्तिशाली रूपमा काम गर्न थाल्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, प्रेममा रहनलाई तपाईँले आफ्नो परिवारलाई सिकाउनुहोस्। प्रेममा भएर जिउनलाई, प्रेमको आज्ञालाई आफ्नो जीवनमा पालन गर्नलाई तपाईँले आफ्नो परिवारलाई सिकाउन थाल्नुहोस्। किनभने जहाँ प्रेम हुन्छ त्यहाँ विजय हुन्छ, अनि जहाँ विजय हुन्छ त्यहाँनिर प्रभुको महिमा हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको घरमा प्रेम छ कि क्रोध छ? तपाईँको घरमा प्रभुको शान्ति छ कि लडाइँ छ? तपाईँ एकचोटि आफूलाई विचार गरिहेर्नुहोस्। कहाँ जहाँनिर अशान्ति छ, जहाँनिर लडाइँ छ, त्यहाँनिर प्रभुको काम कसरी हुन सक्छ? त्यहाँनिर प्रभुको सुरक्षा कसरी आउन सक्छ? किनभने लडाइँ र झगडा त परमेश्वरबाट होइन, यो त शत्रुको, शैतानको काम हो मेरो प्रिय मित्र। त्यसकारण येशूको प्रेमले एउटाले अर्कालाई माया गर्न सिक्नुहोस्, एउटाले अर्कालाई क्षमा दिन सक्नुहोस्। हो मेरो प्रिय मित्र, संसारमा कोही पनि सिद्ध छैन, न तपाईँ सिद्ध हुनुहुन्छ न म सिद्ध छु। म गल्ती गर्न सक्छु, तपाईँ पनि गल्ती गर्न सक्नुहुन्छ। अब हामीले प्रेम गर्छौँ भनेदेखि प्रेम गर्ने व्यक्तिले चाहिँ एउटा व्यक्तिलाई क्षमा पनि दिन सिकेको हुन्छ नि, त्यो क्षमा चाहिँ परमेश्वरको सुरक्षा कवच हो भनेर बाइबलले भन्छ। पाँचौँ कुरा तपाईँले मैले जान्नुपर्ने कुरा चाहिँ परमेश्वरमा भरोसा राख्नुहोस् र आफ्नो परिवारलाई परमेश्वरमा समर्पण गर्नुहोस्। हामी धेरैपल्ट विश्वास गऱ्यौँ, हामी मण्डली जान्छौँ, प्रार्थना गर्छौँ, तर प्रभुमा भरोसा गर्न हामी सक्दैनौँ मेरो प्रिय मित्र। भजन सङ्ग्रह 127:1 यसरी लेखेको छ, यदि यहोवाले परमेश्वरले घर नबनाउनु भए बनाउनेहरूले गरेको परिश्रम चाहिँ व्यर्थ हुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ चाहिँ यहोवा परमेश्वरले नै यदि घर बनाउनु हुँदैन भने तपाईँले मैले बनाएको योजना, तपाईँले मैले गरेको परिश्रम, तपाईँले मैले गरेको दुःख सबै व्यर्थ हुन्छ भनेर लेखेको छ। त्यसकारण तपाईँको परिवारको सुरक्षा तपाईँको आफ्नो शक्तिमा होइन मेरो प्रिय मित्र, परमेश्वरको भरोसामा निर्भर गर्नुहोस्, परमेश्वरमा समर्पण गर्नुहोस्। तपाईँ आफ्नो चिन्तालाई, आफ्नो डरलाई प्रभुको चरणमा राखिदिनुहोस्, येशूको क्रुसको वेदीमा राखिदिनुहोस्, अनि परमप्रभुले नै तपाईँलाई सुरक्षा गर्नुहुनेछ। जब हामी भूत लागेका मानिसहरूलाई प्रार्थना गर्छौँ, दुर्बल भएका मानिसहरू, बिमारीहरूलाई प्रार्थना गर्छौँ, त्यहाँनिर हामीले एउटा कुरा गर्छौँ, यो व्यक्तिको बिचमा जो दुर्बल मानिस छ त्यो व्यक्तिको बिचमा चाहिँ हामी येशूको रगतलाई, थुमाको बलिदानलाई अनि क्रुसको वेदीलाई हामी त्यहाँनिर खडा गर्ने काम गर्छौँ। जब हामी त्यसरी खडा गर्छौँ, प्रभुको चङ्गाई त्यहाँनिर आउँछ, प्रभुको स्वतन्त्रता त्यहाँनिर आउँछ। किनभने मेरो बल, मेरो बुद्धि र मेरो शक्तिले म के पनि गर्न सक्दिनँ, त्यो मलाई पनि थाहा छ र संसारमा भएका अरू मानिसलाई नै थाहा छ। हामीले प्रार्थना गर्दै गर्दा चङ्गाई हुन्छ, हामीलाई पूर्ण भरोसा छ, तर त्यो चङ्गाई मैले दिएको होइन, त्यो चङ्गाई मेरो परमेश्वरले मद्वारा भएर त्यहाँनिर काम गर्नुभएको। म त निमित्त माध्यम मात्रै हो मेरो प्रिय मित्र, म सर्वेसर्वा होइन। त्यसकारण तपाईँले आफ्ना छोराछोरीलाई, आफ्नो परिवारलाई, आफ्नो मण्डलीलाई सिकाउनु पर्ने महत्त्वपूर्ण कुरा चाहिँ म माथि होइन, मानिसमाथि होइन, तिमी चाहिँ परमेश्वरमाथि भरोसा गर। किनभने परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ। परमेश्वर स्वर्गदेखि तिम्रो निम्ति भनिकन कलवरीको क्रुसमा झुन्डिन आउनुभयो। के कारण? तपाईँ र मेरो पापलाई उद्धार गर्नको निम्ति परमेश्वरको ठुलो अनुग्रह यसैबाट प्रकाशित गर्नुभएको छ। त्यसकारण तपाईँको डरलाई, तपाईँको दुर्बलतालाई, तपाईँको चिन्तालाई परमेश्वरमा सुम्पनुहोस्। उहाँले तपाईँको परिवारलाई हरेक खतराबाट, हरेक जोखिमबाट, हरेक दुर्बलताबाट उहाँले बचाउनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्रहरू, आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, येशू तपाईँको परिवारको रक्षक हुनुहुन्छ। तपाईँको प्रेम, तपाईँको सामर्थ्य अनि उहाँको उपस्थितिले तपाईँको जीवनमा धेरै आशिष गर्नेछ मेरो प्रिय मित्र। अनि तपाईँको विश्वास योग्यता नै मेरो प्रिय मित्र परमेश्वरको उपस्थितिलाई तपाईँको घरमा ल्याउने एउटा माध्यम हो। तपाईँको घरमा हरेक दुर्बलताहरू आउन सक्छ, हरेक प्रकारको असुरक्षाहरू आउन सक्छ, तर जहाँ येशूको उपस्थिति हुन्छ त्यहाँनिर विजय पाउँछ। बाइबलले यही नै बताएको छ। यी पाँचवटा कदमलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुभयो भने यसले तपाईँको परिवारलाई पूर्ण सुरक्षा दिन्छ। पहिलो कुरा विश्वासमा जिउनुहोस्। दोस्रो कुरा परमेश्वरको वचनलाई घरमा प्रयोग गर्नुहोस्, आफू पढ्नुहोस्, आफ्ना छोराछोरीलाई पढ्न सिकाउनुहोस्। तेस्रो कुरा प्रार्थनाको जीवन जिउनुहोस्। चौथो कुरा प्रेम र क्षमाको जीवन जिउनुहोस्। अनि पाँचौँ कुरा चाहिँ परमेश्वरमा पूर्ण भरोसा गर्न आफ्नो परिवारलाई सिकाउनुहोस्। जब तपाईँ यसरी जिउनुहुन्छ, यसले तपाईँ र तपाईँको परिवारलाई प्रभुसँग जोड्छ अनि प्रभुको उपस्थितिले तपाईँलाई सहायता गर्छ। किनभने एफिसीको पुस्तक 6 अध्यायको 16 पदमा यसरी लेखेको छ, विश्वासको ढाल उठाऊ जसले शत्रुका सबै अग्निबाणहरूलाई निभाउनेछ भनेर लेखेको छ। भन्नुको अर्थ विश्वास जसले गर्छ त्यहाँनिर शत्रुले आक्रमण गर्दैन भन्दैन, तर शत्रुको आक्रमणलाई रोक्छ भनेर बाइबलले भन्छ। अनि आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँले येशूलाई प्रेम गर्नुभयो, येशूको अनुग्रहलाई तपाईँले आफ्नो जीवनमा पाउनुभयो भने तपाईँ विजयी हो र तपाईँको परिवारलाई कुनै पनि हालतमा शत्रुले छुन सक्दैन, शैतानले, दुष्टको अधिकारले तपाईँको परिवारलाई छुन सक्दैन। किनभने तपाईँ चाहिँ ख्रीष्टको रगतले घेरिएको र ख्रीष्टको सुरक्षाले भरिएको व्यक्ति हुनुहुन्छ।
त्यसकारण मेरो प्रिय मित्र, आउनुहोस् हामी प्रभुका मानिसहरू भएर हामी एकअर्काको निम्ति प्रार्थना गर्नु। म प्रार्थना गर्नेछु, अनि प्रार्थनालाई दोहोऱ्याउनुहोस् जसले तपाईँको जीवनमा त्यो आशिषलाई, त्यो अनुग्रहलाई, त्यो कृपालाई ल्याउनेछ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनुग्रहले हामीलाई भर्नुहोस् र हाम्रो परिवारलाई तपाईँको हातमा समर्पण गर्नलाई हामीलाई सहायता गर्नुहोस्। हाम्रो बल, बुद्धि र शक्तिले हामी सबै कुरा गऱ्यौँ, तर हामी हारी पठाएका छौँ। तर आजको साँझमा, आजको दिनमा, आजको बिहानमा तपाईँसँग एउटै कुरा बोल्छु कि प्रभु, म मेरो जीवन तपाईँमा अर्पण गर्छु। अब मेरो परिवारको सुरक्षा तपाईँ आफैले गर्नुहोस्। यी पाँचवटा नियमलाई जानेको छु, यी नियमलाई पुरा गर्नेछु। यसद्वारा तपाईँको आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै तपाईँ र मलाई विजय दिनुहुने महान परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँको विजयले तपाईँलाई, तपाईँको मित्रहरूलाई, तपाईँको परिवारलाई आशिष तुल्याउनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटन दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिष भए लागि धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। तपाईँले गरेको एक लाइक, एक सेयर र एक कमेन्टले यो भिडियोलाई अरू धेरै मानिसहरूसँग पुग्नलाई सहायता गर्नेछ, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने त्यो एउटा दुर्बल भाइ र बहिनीको जीवनमा यसले आशिषको काम गर्नेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। अनि विशेष गरी हामीले बेथेल भवनलाई मर्मत गर्दैछौँ, मण्डली भवनलाई, अनि यो मर्मतको निम्ति हामीलाई धेरै खर्चहरू चाहिनेछ, जसको लागि तपाईँहरूको प्रार्थनाको खाँचो छ। मेरो प्रिय मित्र, प्रार्थनामा एकदम धेरै याद गरिदिनु होला। तपाईँको प्रार्थनाले हामीलाई सबै कुरामा सहायता गर्नुहुनेछ। र तपाईँका कुनै पनि त्यस्ता प्रार्थनाका विषय छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषय पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।